7 लाख, एकजनाको 27 लाख,
ब्याज कति हो तपाईँको?
उहाँको 7 लाख, 27 लाख होइन?
7 लाख हो तपाईँको?
तपाईँको कति आएको अरे? 3 लाख? 3 लाख हो? हजुरको 27 लाख? के नाम हो हजुरको चाहिँ?
सुन्नु न,
मजिदा खातुन।
कति समय अगाडि लगेको तपाईँको 27 लाख चाहिँ कति भयो?
मेरो 10 लाख रुपियाँ थियो।
हजुर,
अहिले यिनीहरूको सुशीला देवी छ।
नाम भन्नु त तपाईँको?
म 10 लाख रुपियाँ दिएको बैंकमा, कति बैंकमा हमनी सँगै बसल बा। अहिले बैंक वाला सब मान्छे आइरहेछ।
तपाईँको 10 लाख रुपियाँ कहिले लगायो?
10 लाख रुपियाँ नगद अहिले 4-5 महिना भयो। भने थियो तीज कमाएपछि 5 लाख दिन्छ, अहिले दसैँ कमाएपछि 5 लाख दिन्छ, अहिले दिएको छैन। अहिले किस्तामा कति किस्तामा फेन बसो थियो।
तपाईँको 3 लाख।
अहिले हेर्नु न, अहिले सुन्नु न, अहिले कृषि विकासमा से कृषि विकासमा से बैंक में से पैसा ले आयल बा, काल के खाता में भेजल बानी नारायण भट्ट से।
नाम भन्नु त नाम। दिपा।
त अहिले नेपाल बैंक में से पैसा अपना हम नाम में चेक देले बानी त हमर पैसा निकाल के ले आयल बा। डिप्रेसन मेरो पैसा
के को लागि भयो?
के घरमा जानु भएन, पत्ता लागेन, कहाँ बसेर चाहिँ के
करैले बा काल।
के को लागि
म त यिनीहरूको मान्छे
जानुभयो?
टेलिभिजनको लागि हो, तनहुँ टेलिभिजन पत्रिकाको लागि।
गएछ, घरमा छैन।
हामी मिडिया हो, पत्रकार हो क्या हामी।
युट्युबमा नि आउँछ। तपाईँ घरमै पुग्नुभयो त खोज्नलाई?
नाम के हो?
अहिले चौकी में
यसो हो क्या, तपाईँलाई यो नाम लेखेर दियो भने त्यो प्रमाण तपाईँले पेस गर्न सजिलो हुन्छ नि त, पत्रिकामा आएको थियो भनेर।
हेर्नु न, यी भनिरहेछ नि,
नाम के हो?
मजिदा।
जानु जानु अपना घरमा जानु, पैसा तपाईँहरूको ना मिली बोले, जानु अपना घरमा यिनीहरू भन्नु।
मजिदा।
अहिले अलिअलि त दिनुपर्छ नि, सबैजना
कति हो नि तपाईँको?
27 लाख, 27 लाख पैसा 5-6 महिना, 5-6 महिना घरबाट सबै खाएर गयो।
बेच के अलिअलि त पैसा वाला के दिन्छ नि।
नगद हो यो? अनि यो घर तपाईँको हो?
होइन, मेरो उता कोठामा बस्छ।
अनि यत्रो पैसा कसरी दिनुभएको छ तपाईँले?
अब 5 लाख, 10 लाख, 15 लाख गरेर
पहिले तिरिराख्थ्यो?
अहिले चेक हमनियों दोकान में बा,
ए ए
कागज
अहिले चेक थियो
पहिले त तिरिराख्थ्यो त्यसले पहिला?
घरबाटै दिएन, अलिअलि दिएछ, पैसा दिएन क्या।
लेने
व्यापार छैन भन्ने, व्यापारै छैन भन्ने।
काज चाहिँ गर्नुभयो तपाईँले?
त्यही अब लिएको 6 महिना भयो थियो, 6 महिनाभित्रमा अब 17 महिनाको लागि भनेर लिएको हो। 50 लाखको ढुकुटी खेलेको छु, म दिन्छु भनेर लियो।
ए मनोजमा त फोन लगाउन तनका चेक लेके आओ।
भाग त भइसक्यो।
दसैँभन्दा धेरै पहिले नै यो दोकानको साउजी भागेको है।
हजुर।
अब यसले धेरै मान्छेसँग, यहाँ धेरै मान्छेसँग चाहिँ पैसा सापटी ल्याएर रहेछ। कसलाई कसलाई त महिनाको 5% ब्याज कबुल गरेको पनि थाहा पाइयो होइन। यो लगभग चाहिँ नि यसले चाहिँ नि 1 करोड जति चाहिँ नि पैसा सापटी लिएको, एकैजनासँग 27 लाखसम्म छ होइन। उसले चाहिँ नि अहिलेको व्यापारको मन्दी, चर्को ब्याज हिसाब किताब गर्दाखेरि उसले चाहिँ नि तिर्न नसक्ने देखेर ऊ परिवारसहित भागेको।
कहाँको मान्छे रहेछ यो? ठेगाना के रहेछ उसको?
उसको पहिला ठेगाना चाहिँ इन्डियाको थियो भन्छ, तर अहिले चाहिँ नि उता जनकपुरतिरको छ। जनकपुरतिरबाट धनुषाबाट नागरिकता निकालेको छ त्यसले है।
ए
अब यहाँ चाहिँ नि नानीहरू उहाँ इन्डियाको घरमा पनि पुगेर आयो कोही है, पुगेर आयो, त्यहाँ नि पत्ता लागेन र यहाँ उसको आफन्तसँग सम्पर्कै नभएको है। त्यसो भएर चाहिँ नि आज चाहिँ नि यहाँ घरबेटीले दिएको निवेदनको म्याद पुग्या भएर आज हामीले ढोका खोल्यौँ। अब यो सामानहरू जति छ त्यो रुजु गरेर घरबेटीको जिम्मा लाएर केही समय सामान त्यसरी रहन्छ। अनि त्यहाँपछि बल्ल त्यसको समयावधि सिद्धिएपछि अब यो सम्बन्धी केही व्यापारी साथीहरू राखेर हिसाब किताब हुन्छ होला,
भनेपछि त्यो सम्पर्कविहीन छ अहिलेसम्म।
सम्पर्कविहीन छ यसो।
कतिजनाको खाएर चाहिँ पैसा यसले?
अब यहाँ धेरैले चाहिँ जम्मा दोकानको सामान लिएर त्यसले चाहिँ पोकेर पुर्पुरो लिएर गएको छ भन्ने हल्ला थियो, सामान चाहिँ नि लगेको अवस्था छैन। यस्तो छ यो। खै नानी त्यो स्टुलहरू ल्याउनुहोस् त। ल भन्नु ल हर्कली सर।
हजुर हजुर
सर, यो नगरपालिकाले, रामचन्द्र सर, नगरपालिकाले कस्तो प्रक्रिया गर्छ कानुनी उपचार चाहिँ यसको अब के हुन्छ सर?
हजुर। होइन, यो यसको प्रक्रिया भनेको अहिले वडाले गर्ने हो, नगरपालिकाले होइन।
हजुर।
यो देवानी संहिताले चाहिँ अहिले वडालाई दिएछ कि यस्तो अधिकार, वडाले प्रयोग गर्ने अधिकार वडा प्रयोग गर्ने।
ए हजुर।
सुरेशजी।
यो आजको बारेमा अलिकति बताइदिनु न तपाईँले, के भएको हो र यो अब हामी कुन प्रक्रिया अन्तर्गत चाहिँ हामी अगाडि बढ्छौँ, अलिकति बताइदिनु न।
के नाम अरे उसको?
सबनम टेलर हो कि नाम त के हो?
यो खास गरेर आज यो व्यास नगरपालिका वडा नम्बर 2 न्यू रोड अन्तर्गत मोहम्मद नुर आलम भन्ने एकजना व्यापारी हुनुहुन्थ्यो। उहाँले चाहिँ व्यवसाय गर्दा गर्दै अचानक उहाँले पसल बन्द गरेर चाहिँ बाहिर निस्किनु भएको अवस्था छ। सटर बन्द गरेर र लामो समयसम्म पनि सटर चाहिँ बन्दको बन्दै अवस्था भएको कारणले घरबेटीले पनि आफ्नो घर बहालमा दिनको लागि चाहिँ व्यास नगरपालिका वडा नम्बर 2 कार्यालयमा चाहिँ निवेदन दर्ता गराउनु भएको थियो र त्यो ताला फुटाई चाहिँ पाऊँ भनेर चाहिँ निवेदन दिनुभएकोमा अनि यो समय अवधि पुगिसकेपछि नगरपालिका वडा नम्बर 2 ले सो घरधनीको चाहिँ निवेदनको सिलसिलामा चाहिँ आज चाहिँ ताला फुटाली यहाँको सरजीवन मुचुल्का प्रक्रियालाई चाहिँ अगाडि बढाइएको छ।
अब यसपछि अगाडिको प्रक्रिया के हुन्छ सर?
अब यसभन्दा अगाडिको प्रक्रिया अब यो कानुन मार्फत नै हुन्छ र यो कति महिना जति हुन्छ यसको समय अवधि? 6 महिनासम्ममा यो यही घरधनीको जिम्मा लगाइन्छ र सरकारवालाले चाहिँ 6 महिनासम्ममा सम्पर्क गर्नु भएन भने अब यो कानुनी प्रक्रिया अनुसार अगाडि बढ्दछ।